यत्रो हुँदा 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 8 महिनाबाट अहिले आइसक्दासम्म एकदमै चित्त दुखिरहेको छ मलाई चाहिँ दाइसँग टाढा हुनुपर्दा। अब यो प्रतिस्पर्धा हो,
मेरो लागि भनेर घाममा घुमी घुमी, जस्तै अब मेरो मम्मी, मेरो आमा नै भनौँ न, बिचरा घाममा घुमी घुमी रिक्सा रोकेर, साइकल रोकेर भोट पैसा उठाउँदै भोट गर्नलाई मेरो छोरालाई
एकदमै दुःख लागेको छ मलाई चाहिँ, किनभने एकदम दाइसँग एउटा छुट्टै बन्डिङ छ होइन। अब
सपनै देखेको थिएँ कि मेरो पनि पोस्टर, ठुल्ठुलो पोस्टर टालोस् हलतिर, ठुल्ठुलो हलतिर, त्यही एउटा एम छ होइन।
जस्ट लाइफ टाइम मेरो इच्छा चाहिँ लाइफ टाइम दाइसँग सँगसँगै हिँड्ने हो, किनभने दाइ जस्तो एउटा दाइको छत्र छायामा दाइ जस्तो एउटा
मेरो आमालाई चाहिँ म के भन्छु भने, आमा हजुर टेन्सन नलिनु, यहाँ तक पुग्नु भनेको जित हो। अनि मलाई थाहा छ हजुरले एकदम दुःख गर्नुभएको छ होइन मलाई जिताउनु लागि होइन। घाममा त्यत्रो बिहानदेखि खाना नखाइकन एकदम रिक्सा साइकल रोकेर चन्दा उठाएर होइन।
आमाले सकेसम्म आफूले गर्न खोज्दा खोज्दै पनि नहुँदाखेरि आमाको मन कति रुन्छ भनेर त्यो मलाई म पनि बुझ्न सक्छु। त्यही भएर मम्मीलाई भन्न चाहन्छु स्पेसली, प्लिज मम्मी नरुनु होला, टेन्सन नलिनु होला।
म उसलाई जहिले पनि यही नै भन्न चाहन्छु, टेन्सन नलिनु, म तिमी शरीर हो भने म आत्मा हो, म शरीर हो भने तिमी आत्मा हो, तिम्रोबाट म कहिले टाढा गएको छुइनँ।
www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, मजाको टिभीमा यहाँहरूलाई स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा बुगी उगीको कन्टेस्टेन्ट हुनुहुन्छ। आउनुहोस्, उहाँलाई मजाको स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजना।
Thank you so much.
रबिनजी, के छ, कस्तो भइरहेछ?
अब खुसी पनि लागिरहेछ, दुःख पनि लागिरहेछ। अब खुसी किन लागिरहेछ भन्दाखेरि चाहिँ अब टप फोरमा पुग्नु भनेको जित हो मलाई होइन, खुसी त्यसमा लागिरहेछ। दुःखमा चाहिँ के लागिरहेछ भने जति पनि मेरो फ्यानहरू हुनुहुन्छ सबैको फ्यानले चाहिँ के, फ्यानहरूले चाहिँ सोध्छ कि म उहाँ नै जितोस्, उहाँ नै विनर होस् भनेर सोचेको हुन्छ। किन त्यत्रो निरन्तर मेरो लागि भनेर घाममा घुमी घुमी, जस्तै अब मेरो मम्मी, मेरो आमा नै भनौँ न, बिचरा घाममा घुमी घुमी रिक्सा रोकेर, साइकल रोकेर भोट पैसा उठाउँदै भोट गर्नलाई मेरो छोरालाई, अब जसको पनि मम्मी परिवारलाई के हुन्छ भने मेरो छोराले जितोस्, मेरो छोरा विनर होस् भनेर। अनि त्यो निक्लि आज म त्यो आमाहरूको त्यो चाहिँ मैले पुरा गर्न सकिनँ, दुःख त्यो लाग्छ र खुसी चाहिँ त्यो लाग्छ। अब टप फोरमा पुग्नु भनेको नि जित हो।
तपाईँले सोच्नु भएको थिएन होला यसरी यति चाँडै चाहिँ, किनकि तपाईँको फ्यानहरू एक्टिङकोदेखि लिएर सबै कुराको एकदमै धेरै फ्यानहरू हुनुहुन्छ। अनएक्सपेक्टेड नै भयो हो?
हजुर, के भन्दाखेरि मलाई लाग्छ अब अस्तिको र हिजोको एपिसोड हेरेर चाहिँ फ्यानहरू पनि खुसी हुन्छ जस्तो लाग्छ। किन भन्नु न, अब भोटको आधारमा चाहिँ सब भोटमै थियो नि त। अब जजहरूले पनि भन्यो अब हाम्रो हातमा छैन, जनताको हातमा छ भन्दाखेरि चाहिँ अनि जुन मैले आफ्नो दिनुपर्ने स्टेजमा चाहिँ राम्रै कमेन्ट आयो। अस्ति नै चाहिँ मैले पर्फर्मेन्स डे पनि पाएँ र हिजोको पर्फर्मेन्समा पनि राम्रै कमेन्ट आयो। आजसम्म आज यति भरिमा चाहिँ राम्रो बेस्ट पर्फर्मेन्स तिम्रो भन्यो। त्यसमा चाहिँ एकदम म खुसी छु र उहाँहरूले पनि बुझ्छ होला, किनकि पर्फर्मेन्स त मैले आफ्नो दिएको, त्यही भोटले गर्दा चाहिँ अलिकति तलमाथि भयो।
हजुर चाहिँ के भन्न चाहनुहुन्छ, के कुराले गर्दा चाहिँ उहाँ आउट हुनुभयो?
अब यो त खास सबै भोटिङको आधारमा छ अहिले यो कुरा, किनभने अब जजेसहरूले पनि भनिसक्नुभयो कि अब 100% अब जनताकै हातमा छ, उहाँहरूलाई सुम्पिनु भएको छ उहाँहरूले भनेर। अब त्यो हिसाबले चाहिँ अब त्यो भोटिङ नै हो यताउता हुने, तर एकदमै दुःख लागेको छ मलाई चाहिँ, किनभने एकदम दाइसँग एउटा छुट्टै बन्डिङ छ होइन। अब हुन त सबैजना प्रतिस्पर्धामा आएको हामी होइन, अब एउटा प्रतिस्पर्धा भन्ने आफ्नो ठाउँमा छ, तर एउटा यत्रो महिना अब सँगै बस्यौँ दाइसँग म होइन। अब झन् एकदमै म चाहिँ एकदमै हटली नै क्लोज छु क्या दाइसँग, एकदमै बन्डिङ स्ट्रङ छ हाम्रो, किनभने 8 महिना भयो, 8 महिना नै हामी एकदम सँगै खाने, सँगै हिँड्ने, सँगै सुत्ने, सँगै प्र्याक्टिस गर्ने, हरेक कुरा सँगसँगै भएको भएर चाहिँ रबिन दाइसँगको बन्डिङ मेरो एकदमै स्ट्रङ छ क्या। अनि त्यही भएर रबिन दाइले हरेक कुरामा सपोर्ट गर्नुहुन्थ्यो, सम्झाउनुहुन्थ्यो, भन्नुहुन्थ्यो। अनि त्यही भएर यो कुराहरू चाहिँ एकदमै लाग्छ कि एकदमै अब मिस गर्छु म होइन। अनि जस टाढा त हुनु लागेन हामी, जस यो एउटा प्रतिस्पर्धा छ, प्रतिस्पर्धाबाट अलिकति कोही यता कोही यता मात्र भएको हो, अनि तर हामी टाढा त अभियसली नै हुँदैन। दाइसँग मेरो जुन हामी कति कुरा गर्छौँ क्या, हामी सँगसँगै हिँड्नुपर्छ दाइ तपाईँ र म भनेर, दाइले पनि भाइ तिमी र म सँगै सँगै हिँड्नुपर्छ, जस लाइफ टाइम मेरो इच्छा चाहिँ लाइफ टाइम दाइसँग सँगसँगै हिँड्ने हो, किनभने दाइ जस्तो एउटा दाइको छत्र छायामा दाइ जस्तो एउटा एज अ गाइडेन्स दाइले गर्नुहुन्छ नि जुन, त्यो चाहिँ म जस लाइफमा कहिले मेरो लागि अविस्मरणीय भनौँ न, नबिर्सिने खालको। र दाइसँगको बन्डिङ मेरो एकदमै छ। अनि पछि एकदमै अब प्रतिस्पर्धा हो, थाहा नै हुँदैन कोही कहिले के हुन्छ। अब जस्तै लास्ट टाइम मेरो भोटिङ एकदम कम आइरहेको थियो, अब जस्तै म पछिल्लो समयमा म पनि बटममा परेको थिएँ, अनि दाइहरू पनि बटममा पछि पर्नुभयो। जस अब पर्फर्मेन्सको आधारमा नै हुनसक्छ, पछि अब फ्यान फलो आफ्नो ठाउँमा पनि छ, तर जस प्रतिस्पर्धा हो, जस सबै अब हाम्रो अडियन्सको हातमा छ, त्यही भएर खै थाहा छैन अब कसरी हुन्छ यो, कहिले तल कहिले माथि, अब त्यो चाहिँ उहाँहरूकै हातमा हो। जे सकेसम्म उहाँहरूले हामीलाई माया र साथ दिइरहनु भएको छ। अनि अब यो जस एकदमै अनएक्सपेक्टेड रिजल्ट भएको जस्तो लाग्छ मलाई चाहिँ। अब हुन त प्रतिस्पर्धा हो, तर मेरो लागि चाहिँ अब पर्सनली मैले सोचेकै थिइनँ क्या दाइ चाहिँ फोर्थबाट आउट हुनुहुन्छ होला, किनभने फ्यान फलो दाइको हेर्दा दाइलाई जतिले माया गर्नुहुन्छ, साथ दिनुभएको छ, त्यो हेरिकन चाहिँ अलिकति जस अनएक्सपेक्टेड भएको हो रिजल्ट जस्तो फिल भएको मात्रै हो मलाई। तर त्यो यो थाहा नै हुँदैन क्या प्रतिस्पर्धा, हामी सबैजना सक्छौँ त्यो कुरामा चाहिँ, एन्टायर टिम पनि अब जस दाइको एउटा पोटेन्सियल जुन छ नि, त्यो पोटेन्सियल जस आफ्नो ठाउँमा चाहिँ स्ट्रङै छ।
हजुर, एक्ज्याक्टली, हामीले पनि हुन्छ नि यो चाहिँ एक्सपेक्ट गरेको थिएनौँ दर्शकहरूको तपाईँप्रतिको माया होइन, अनि तपाईँको गएको हप्ताको पर्फर्मेन्सदेखि लिएर सबै कुराहरू, अनि बाहिर जति पनि भन्छन् रबिनले कस्तो राम्रो गर्यो होइन, रबिनले जित्छ यताउता, यो चाहिँ अनएक्सपेक्टेड नै भएको हो होइन। अनि जुन अब तपाईँले चाहिँ के मिस गर्नुहुन्छ उहाँसँग कुनै, किनकि पहिलो इन्टरभ्यूमा पनि तपाईँले भन्नुभएको थियो रुममा यताउता यस्तो हुन्छ उस्तो हुन्छ भनेर, एकदमै त्यो हुन्छ नि उहाँप्रतिको माया के एकदमै त्यो इन्टरभ्यूमा देखिन्थ्यो के।
दाइसँगको सबभन्दा अगाडि त दाइसँगको रिलेसन मेरो जुन छ त्यो चाहिँ साँच्चीकै नै हाम्रो हुन चाहिँ मम्मीहरू फरक फरक हुनुहुन्छ, तर आफ्नै एउटै आमाको सन्तान जस्तो लाग्छ मलाई दाइ र म, त्यस्तो स्ट्रङ चाहिँ छ क्या बन्डिङ। अनि यत्रो हुँदा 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 8 महिनाबाट अहिले आइसक्दासम्म एकदमै चित्त दुखिरहेको छ मलाई चाहिँ दाइसँग टाढा हुनुपर्दा। अब यो प्रतिस्पर्धा हो, त्यही भएर अब हामीले यसको नियम हो यो होइन, प्रतिस्पर्धाको अब एकजना विजेता हुने हो पछि गएर, अब बिस्तारै बिस्तारै एक एकजना गर्दै निस्किने नै हो। अब तर जस यति चाँडो हुन्छ र उयो भनेर सोचेको त थिइनँ होइन दाइ। अनि एकदम दाइको मिस गर्ने कुराहरू त झन् कति छ कति, म किन मिस चाहिँ म गर्दिनँ होला अहिलेलाई, किन भन्दाखेरि दाइ मबाट टाढा हुँदै हुँदैन, म हुन पनि दिन्न, दाइले नै हुन दिनुहुन्न मलाई। जसो मिस चाहिँ गर्दिनँ म, किनभने दाइ मबाट टाढा हुन दिन्न म, दाइले पनि दिनुहुन्न। त्यही भएर मिस गर्ने कुरा त्यति बेला त मिस गरिन्छ नि जब मान्छे एकदम टाढा टाढा बसिन्छ, त्यतिखेर त मिस गर्ने नि, सँगै भएपछि के मिस गर्ने। त्यही भएर म दाइलाई जस मिस गर्न दिन्न, अब म सँगै दाइसँगै हिँड्ने हो, दाइसँग उयो गर्ने हो, जस मेरो इच्छा छ दाइसँगै हिँड्ने। अब दाइले पनि मलाई सँगसँगै हिँड्नु भने जस हाम्रो एकदमै ठुलो इच्छा थियो कि जस्तै हाम्रो एउटा चिनिन्छ नि हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठ भनेर एउटा महाजोडी भनेर चिनिन्छ होइन। अनि दाइ र मेरो इच्छा त्यही थियो कि हामी दुईजना दाइ सँगै हिँड्नुपर्छ, दाइले पनि दाइ भाइ सँगै हिँड्नुपर्छ, हामी एन्टायर लाइफमा जस एकअर्कालाई इन्करेज गरेर अगाडि बढ्नुपर्छ, कलाको क्षेत्रमा केही गर्नुपर्छ भन्ने हाम्रो एकदमै उयो थियो, मनको इच्छा थियो, सपना थियो, त्यो पुरा हुन्छ नै, हामी पुरा गरेरै छोड्छौँ।
त्यो हामीले पनि फिल गर्न सक्छौँ, किनकि म आफैको त्यो बोली फर्मलिङ भइरहेछ कि अघि जुन जसरी तपाईँले बोल्न सक्नुभएको थिएन, मेरो पनि त अलिकति क्लोज नै भइयो कि बुगी उगीको टिमसँग जस्तो मलाई अहिले फिल भइरहेछ कि तपाईँहरूसँग कुरा गरिराख्दा। अब फ्युचरमा चाहिँ के गर्ने सोच्नु भएको छ, केही प्लानिङ त थियो होला, किनकि तपाईँले अगाडिको इन्टरभ्यूमा नि भन्नुभएको थियो मैले नजिते नि मेरो भाइ बहिनीहरू छन् उनीहरूले जितोस् होइन, भोटहरू उनीहरूलाई जाओस् भन्नुभएको थियो, पक्कै पनि केही प्लानिङ त गर्नुभएको थियो होला पहिले।
मतलब म चाहिँ अगाडि बढ्न प्लान भन्नुभएको हजुरले?
हजुर, बुगी उगी पछि अब यो त बुगी उगीको हजुर।
ए बुई चाहिँ के प्लान भने, ए म प्लान त छ, प्लान धेरै सोचेको थिएँ। एउटा यो चाहिँ एउटा बाटो भइहाल्यो होइन, AP1 जुन बुगीले एकदम मलाई यो धेरै ठुलो मलाई राम्रो बाटो दिनुभएको छ होइन। त्यो बाटोमा चाहिँ मेरो पहिले दिन यो बाटो कहिले आउँछ त्यो बाटोमा म दौडौँ भनेर होइन। अब यहाँबाट गएपछि एकदम त्यो बाटोमा दौडेर एउटा जे सोचेको पुरा गर्ने मेरो सानोदेखि नै सोच थियो, फिल्म लाइनतिर चाहिँ छिरौँ होइन, डान्समा या कोरियोग्राफरमा होस् या एक्टिङमा। एक्टिङ त मेरो झन् पहिल्यैदेखिको मलाई रुचि छ, पहिले सानोदेखि नै मैले सपनै देखेको थिएँ कि मेरो पनि पोस्टर ठुल्ठुलो पोस्टर टालोस् हलतिर, ठुल्ठुलो हलतिर, त्यही एउटा एम छ होइन। त्यसलाई म एकदम त्यो पुरा गर्नलाई चाहिँ एकदम दौडिन्छु यो बाटोमा।
परिवारलाई चाहिँ के भन्न चाहनुहुन्छ यो इन्टरभ्यूको माध्यमबाट? किनकि तपाईँ त खुसी हुनुहुन्छ, खुसी त कसरी हुने र, तर पनि एउटा हुन्छ नि प्लान छ तपाईँसँग, म यसरी जान्छु भनेर। अब भोलिदेखि तपाईँलाई बाहिरको अफरहरू पनि आइहाल्छ स्टेजहरूको लागि, त्यो तपाईँले सोच्नु भएको छ, तर परिवारले त्यो सोच्नुहुन्न, पक्कै पनि मेरो सन्तानले अगाडि गइदियो हुन्थ्यो भन्ने सोच हुन्छ। त्यो भएर परिवारको लागि के मेसेज दिनु?
म चाहिँ मेरो परिवार, मेरो आमालाई चाहिँ म भन्छु होइन, अब घरमा भनेको माम काकाहरू छ, तर मेरो म हामी जहाँ बस्ने मेरो स्पेसल मेरो आमालाई चाहिँ म के भन्छु भने, आमा हजुर टेन्सन नलिनु, यहाँ तक पुग्नु भनेको जित हो। अनि मलाई थाहा छ हजुरले एकदम दुःख गर्नुभएको छ होइन मलाई जिताउनु लागि होइन, घाममा त्यत्रो बिहानदेखि खाना नखाइकन एकदम रिक्सा साइकल रोकेर चन्दा उठाएर होइन गर्नुभएको छ। त्यति पनि त्यही गरेर त अहिले म टप फोरमा छु होइन। हजुरले टेन्सन नलिनु। अब यहाँबाट गएपछि यति अब मलाई यति फोन आइसक्यो होइन, मलाई फोनहरू यति आइसक्यो, अब यस्तो यस्तो अफर आइसक्यो प्रोग्रामको लागि। किनकि अब हामी यहाँ हुन्जेल त कल चाहिँ किनभने हामी जानु मिल्दैन, हामी बाहिर कहीँ कुनै पनि प्रोग्रामहरू आयो भने, कुनै पनि अपर्च्युनिटी आयो भने हामी जानु मिल्दैन, हामी यहाँबाट। तर अहिले त म बाँधेको छुइनँ होइन। आमा हजुर टेन्सन नलिनु, मलाई एकदम यहाँ फोन आएको आइछ होइन, बाहिरबाट एकदम बाहिरबाट मलाई सो आएको छ। अनि म्यामले प्रियङ्का म्याम हाम्रो जजले उहाँले पनि भनेको छ तिम्रो लागि मैले धेरै ठुलो प्लान सोचेको छु, तिमी टेन्सन नलेऊ भन्नुभएको छ म्यामले पनि। र त्यही हो, म आमालाई भन्छु धेरै टेन्सन लिने कामै नगर्नु, तपाईँको छोराले जित्यो भनेर सोचेर तपाईँ आनन्दले बस्दा हुन्छ।
होइन, यो त तपाईँको जित नै हो, त्यो त तपाईँ जहिले निस्के पनि यस्तो राम्रो गर्ने मान्छेले त नजितेको त भन्नै मिल्दैन होइन। तर काहीँ पनि सबैजना एकैचोटि जान नै मिल्दैन होला सायद, त्यो भएर पनि त्यो होला। अडियन्सहरूलाई तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ आजको रिजल्ट हेरेर?
आजको रिजल्ट म चाहिँ स्पेसली रबिन दाईको शुभचिन्तकहरू जति हुनुहुन्छ, फ्यानहरू हुनुहुन्छ, रबिन दाईलाई साथ दिने, माया गर्ने, आशीर्वाद दिने उहाँ सम्पूर्ण नेपाली परिवारहरू हुनुहुन्छ। अनि रबिन दाईको स्पेसली आफ्नो फ्यामिली जुन परिवार, दाई, सन्तोष दाई, मम्मीहरू यस्तो जुन सशक्त रूपले लागिरहनु भएको थियो, उहाँहरूलाई एउटा सानो के कुरा भन्न चाहन्छु भने दाई साँच्चीकै नै आज जब आउट भयो, हिजो जब आउट भयो भन्ने कुरा हुने बित्तिकै यति कल म्यासेज आएको छ नि दाईलाई, इभन मलाई पनि कल आएर भनेछ कि अब रबिन दाईलाई अस्ट्रेलियाबाट अनि अब कोरियाबाट अनि अहिले नै अफरहरू आएको छ बाहिर जाने। त्यही भएर मम्मीहरूलाई भन्न चाहन्छु कि मम्मी टेन्सन नलिनु होइन, रबिन दाई र मलाई अब इभन दुईजनालाई रबिन र सरोज तिमीहरूको जोडी राम्रो छ, तिमीहरूलाई अस्ट्रेलियाको लागि एउटा प्रोग्राम छ भनेर कति फोन कलहरू आइरहेको छ। अनि जस्तै अब दाई अहिले यो पछि अब कति म्युजिक भिडियोको दुई तिनवटा म्युजिक भिडियोको अफर आइसक्यो, आजै मात्र कुरा भइरहेछ यो होइन, दुई तिनवटा म्युजिक भिडियोको। त्यो भएर दाई एक मेरो लागि त सुपरस्टार हो सिरियसली नै, किनभने दाईसँगको कला जुन छ, दाईसँग आफैमा अब्बल छ होइन, दाईको मल्टी ट्यालेन्टेड जुन मल्टी उयोहरू छ होइन, कलाहरू छ, त्यो चाहिँ साँच्चीकै एकदमै रेयर पर्सनहरूसँग हुन्छ, रेयर पिपलहरूसँग हुन्छ। त्यही भएर टेन्सन नलिनु मम्मी, रबिन दाईले एकदमै राम्रो राम्रो काम पाउनु भइरहेको छ। त्यही भएर अब रबिन दाई भनेको हाम्रो लागि विनर हो, मेरो लागि विनर हो रबिन दाई, मेरो मनदेखि म भन्छु रबिन दाई मेरो लागि विनर हो। किनभने रबिन दाईले आज पनि सरी हिजो पनि यतिजना एन्टायर टिमहरू नै रुनु भएको छ कि होइन बुगीबाट। साँच्चीकै नै रबिन दाई जाँदाखेरि एउटा ठुलै केही चिजै गयो जस्तो चाहिँ हामीलाई फिल भइरहेछ। म रबिन दाई त सबैको मनमा बसिसक्नु भयो, त्यही भएर सबैजना शुभचिन्तक र परिवारहरूलाई भन्न चाहन्छु कि रबिन दाईले एकदमै अगाडि गरिरहनु भएको छ, अगाडि बढ्नुहुन्छ र म पनि दाई सँगसँगै अगाडि बढ्नेछु र रबिन दाईको धेरै राम्रो राम्रो अफरहरू आइसकेको छ। त्यही भएर मम्मी टेन्सन नलिनु होला। अब यही त हो, अब बल्ल सुरु भएको हो, योबाट कम्पिटिसन, यो कम्पिटिसन पछि भनेको झन् बल्ल लाइफ सुरु हुने हो होइन। हामीलाई जजहरूले भन्नुहुन्थ्यो। अनि प्रियङ्का म्यामले जस्तै रबिन दाईको लागि धेरै ठुलो सोच्नु भएको छ, प्लान गर्नुभएको छ प्रियङ्का म्यामले उहाँलाई लिएर। त्यही भएर त्यो कुरा सुनेर एकदम खुसी छु। अनि उहाँहरू सबैजनाले हुन्छ नि रबिन दाईलाई यति मनमा राखिसक्नु भएको छ, आँखामा राखिसक्नु भएको छ कि रबिन दाई त हाम्रो लागि विनर नै हो सिरियसली। त्यही भएर रबिन दाईलाई जति अफर आएको, जति यो आएको छ नि, यति खुसी छु म। त्यही भएर मम्मीहरूलाई टेन्सन नलिनु भन्न चाहन्छु, किनभने अभियसली नै आफ्नो सन्तान, आफ्नो यो आमाले सकेसम्म आफूले गर्न खोज्दा खोज्दै पनि नहुँदाखेरि आमाको मन कति रुन्छ भनेर त्यो म पनि बुझ्न सक्छु। त्यही भएर मम्मीलाई भन्न चाहन्छु स्पेसली, प्लिज मम्मी नरुनु होला, टेन्सन नलिनु होला।
रबिन दाईको लागि धेरै मलाई इभन मलाई कल गरेर कतिले भनिरहनु भएको छ, रबिनको लागि रबिनलाई भेट्नु छ, रबिनलाई यस्तो म्युजिक भिडियोको कुरा गर्नु छ भनेर कल आएको आएछ। अनि बाहिरबाट विदेशबाट अफर धेरै आइरहेको छ। जस रबिन दाईले जितिसक्नु भयो क्या बुगी, मेरो विचारमा त्यस्तो छ क्या रबिन दाईको लागि। त्यही भएर रबिन दाईले हाम्रो मन जितिसक्नु भयो, हाम्रो मन मनमा हुनुहुन्छ। त्यही भएर मम्मी प्लिज टेन्सन नलिनु होला, त्यही भन्न चाहन्छु शुभचिन्तकहरूलाई, मम्मीहरूलाई।
रबिनजी, दर्शकहरू पनि निराश हुनुभएको छ अहिले होइन, जसरी अघि म बोल्न सकिनँ, मलाई गाह्रो भयो, त्यसरी धेरै दर्शकहरूलाई भएको छ। स्टेज नै खाली खाली हुन्छ नि, सुन्न तपाईँहरूलाई जस्तो फिल हुन्छ त्यो हामीलाई पनि हुन्छ, हँसाइराख्ने अनि त्यो मान्छे नभयो भने खाली खाली भयो जस्तो त्यो सबैलाई फिल हुन्छ। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु, सर्वप्रथम त म एकदम धन्यवाद भन्न चाहन्छु मेरो फ्यानहरूलाई। उहाँहरूले एकदम निरन्तर मलाई भोट गरेर अलिक टफ मलाई टफ म बनाइदिनु भयो उहाँले। अनि त्यही भएर अब यहाँबाट अहिले म हारेर गएको होइन, जितेर गएको, हजुरहरूले त्यो सोच्नु, हजुरहरू निराश नहुनु। र अब यहाँबाट गएर मलाई धेरै धेरै गर्नु छ र हजुरहरूको आँखामा म योभन्दा धेरै धेरै राम्रो कामहरू देखाएर बस्नु छ। हजुर निराश नहोइदिनु होला होइन। म अब यहाँबाट गयो भने पनि म एकदम योभन्दा धेरै धेरै राम्रो पर्फर्मेन्सहरू, योभन्दा धेरै धेरै राम्रो काम गरेर हजुरलाई म देखाउन म कोसिस गर्छु।
त्यसको लागि हामीले पनि प्रार्थना गर्नेछौँ, किनकि सबैको मनमा बस्न सफल हुनुभएको छ तपाईँ। र दर्शकहरूलाई के भन्न चाहन्छु भने जति पनि बाँकी कन्टेस्टेन्ट हुनुहुन्छ र एकदम राम्रो पर्फर्म गर्नुहुन्छ, तपाईँहरूले भोट नगर्दाखेरि राम्रो कन्टेस्टेन्ट बाहिरिनु परेको छ होइन, त्यही भएर जति पनि हुनुहुन्छ भोट गर्न अल्छी नगर्नुहोस्, भोट गरेर राम्रो कन्टेस्टेन्टलाई जिताउनुहोस् भन्न चाहन्छु। धन्यवाद तपाईँहरूलाई र शुभकामना छ फ्युचरको लागि।
Thank you हाम्रो मजाको टिभीलाई पनि। मेरो भाइको लागि त म सधैँ भनि नै रहन्छु र अहिले पनि म भन्छु, म उसलाई जहिले पनि यही नै भन्न चाहन्छु, टेन्सन नलिनु, म तिम्रो, तिमी शरीर हो भने म आत्मा हो, म शरीर हो भने तिमी आत्मा हो, तिम्रोबाट म कहिले टाढा गएको छुइनँ। आफ्नो बेस्ट देऊ, आफ्नो बेस्ट देऊ, चाहे विनर होस् या नहोस्, स्टेजमा आफ्नो बेस्ट देऊ। म त्यही नै एउटा भन्न चाहन्छु मेरो भाइलाई। र टेन्सन नलिऊ, म तिम्रो छेउमा सधैँभरि म तिम्रो छेउमै त्यहीँ हुन्छु, तिमी सम्झ मात्र, म त्यहाँ ठ्याक्क आइपुग्छु।
Thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।